नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, देश गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। चितवनमा काङ्ग्रेसका 30% क्रियाशील सदस्यले गरेन नवीकरण। सर्लाही सदरमुकाममा बिहान 8 बजेसम्मका लागि कर्फ्यू जारी। 60 किलो सुन तस्करी प्रकरणमा अधिकृत सहित विमानस्थल भन्सारका 3 कर्मचारी पक्राउ। क्यान निर्वाचनका लागि बागमतीबाट पारस खड्का सहित 3 प्रतिनिधि चयन। कञ्चनपुरमा जंगली हात्तीद्वारा 20 बिघाको धान बाली नष्ट। साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू अझै सक्रिय छन्, अध्यक्ष ओलीको आरोप। मर्मत र सरसफाइपछि रौतहटसम्म पुग्यो गण्डक नहरको पानी। रेशमले पार्टीलाई व्यक्तिगत स्वार्थ पूरा गर्न हतियार बनाए सुरेन्द्र चौधरी। ठूलालाई कानुन लाग्दैन भन्ने बुझाइ यो सरकारले बदलेको छ, प्रचण्डको भनाई। कोशीमा काङ्ग्रेस र एमाले मिल्नु सबैभन्दा राम्रो, राजेन्द्र लिङ्गदेन। धरानका मेयरलाई प्रश्न सोद्धा एक दिन हिरासतमा। मोरक्को भूकम्पमा मृत्यु हुनेको संख्या 600 नाग्यो। तीजलाई सामाजिक सद्भाव कायम राख्ने पर्वको रूपमा मनाऊ, सामान्य प्रशासन मन्त्री। समाजवाद कार्यान्वयनबाट वर्ग सङ्घर्ष अन्त हुन्छ, माधव नेपाल। झापाका कोइला व्यवसायी 2.5 महिनादेखि सम्पर्क विहीन। घोडीपानी र पुनहिलमा पर्यटक बढ्न थालेपछि व्यवसायी उत्साहित। कञ्चनपुरमा 35 वर्षीय महिला बलात्कृत। कागबेनीका बाढी पीडितलाई 15 लाखको राहत सामग्री। अब समाचार विस्तारमा। चितवन नेपाली काङ्ग्रेसको बढी क्रियाशील सदस्य भएको जिल्ला मध्ये पर्छ। नेताहरूको अनुसार विगतमा जिल्लामा 28,500 क्रियाशील सदस्य थिए, तर यसपटकको जिल्ला सम्मेलनमा 30% क्रियाशील सदस्यले सदस्यता नवीकरण नगरेको जिल्ला सभापति राजेश्वर खनालले बताएका छन्। 2080 साउन 6 गते बसेको जिल्ला कार्य समितिको बैठकले जिल्लाका 98 वटै वडाका क्रियाशील सदस्यता नवीकरण अभियान चलाउँदै तहगत संरचनाको सम्मेलन गरेको थियो। यो क्रममा 30% सदस्यले सदस्यता नवीकरण नगरेको उनले बताए। अधिवेशनका बेलामा अन्तिम समयमा नवीकरण गर्ने अभ्यास हुँदै आएको र सम्मेलन मध्य भागमा परेकाले अधिवेशनको बेलासम्म अधिकांशले नवीकरण गर्ने विश्वास पार्टीले लिएको बताएका छन्। चितवनमा काङ्ग्रेसको नयाँ कार्य समिति बनेको करिब 18 महिनापछि शनिबार जिल्ला सम्मेलन गरिएको छ। सम्मेलनमा बोल्ने क्रममा नेताहरूले माओवादीसँग गठबन्धन गरेर पार्टी कमजोर बन्दै गएको बताएका छन्। निर्वाचन अघि गठबन्धनको पक्षमा खुलेका नेताले पनि जिल्ला सम्मेलनमा माओवादीसँगको गठबन्धन प्रति उत्पादन भएको तथा आगामी दिनमा एक्लै निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। गत स्थानीय तहको निर्वाचनमा जिल्लाको एक मात्रै महानगरपालिका भरतपुरमा काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाललाई मेयरमा सहयोग गरेको थियो। माओवादीलाई महानगरमा सहयोग गरेको भन्दै काङ्ग्रेसका पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताले पार्टीभित्रै विद्रोह गरेर अलग्गै उम्मेद्वार दिएका थिए। सर्लाही सदरमुकाममा कर्फ्यू जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले हिजो साँझ 5 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको जानकारी दिएका छन्। शुक्रबार साँझ मलङ्गवा नगरपालिका चोकमा कृष्ण जन्माष्टमीको अवसरमा निर्माण गरिएको कृष्ण भगवानीको मूर्ति विसर्जन गरी फर्कने क्रममा विवाद भएको थियो। दुई पक्षीय ढुङ्गा हानाहान झडपमा परिणत भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास र एक राउन्ड हवाई फायर गरेको सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। ढुङ्गा लागेर मूर्ति विसर्जनमा सहभागी भएका एक व्यक्ति र प्रहरी समेत घाइते भएका छन्। हिजो दिउँसो फेरि दुवै पक्षबीच ढुङ्गा हानाहान हुन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 12 सेल अश्रु ग्यास प्रहार गरेको प्रहरी उपरीक्षक सुवेदीले जानकारी दिए। स्थानीय प्रशासनले थप सुरक्षा बढाउँदै जिल्ला प्रशासन कार्यालय सर्लाही मलङ्गामा सर्वदलीय सर्वपक्षीय भेला बोलाएर धार्मिक सद्भाव कायम राख्न अपिल गरेको थियो। तर शनिबार बिहानदेखि सदरमुकाम मलङ्गामा टायर बालेर प्रदर्शन र ढुङ्गा मुढा हुन थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालयका अनुसार पूर्वमा झिम नदी, पश्चिममा मुसौली नहर, दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा अस्थायी प्रहरी चौकी बाबा पेट्रोल पम्पसम्म कर्फ्यू आदेश जारी गरेको छ। घटनास्थलमा अहिले उल्लेख्य संख्यामा सुरक्षाकर्मीको तैनात गरिएको छ। प्रदर्शन र ढुङ्गा मुढाका कारण हिजो बिहानदेखि मलङ्गवा बजार क्षेत्रको पसल बन्द छन्।
मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढेको छ। आउँदो चैतसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको काम अन्तर्गत अहिले पेट्रोल भण्डारण tank, transmix tank, pump house, पेट्रोलको लोडिङका लागि 24वटा पूर्ण स्वचालित लोडिङ बे रिफिलर लगायत भौतिक संरचनाको निर्माण भइरहेको छ। अहिले म्यानुअल रूपमा पेट्रोलियम पदार्थको लोडिङ हुँदै आएको छ। दोस्रो चरणको परियोजनाको निर्माण भारतीय कम्पनी लिखिता इन्टरनेसनलले गरिरहेको छ। परियोजनाको पहिलो चरणको कार्य अन्तर्गत अहिले भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म पाइपलाइन मार्फत डिजेल आयात भइरहेको छ। दोस्रो चरणमा पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्ने लक्ष्य रहेको निगमको अमलेखगञ्ज डिपोका प्रमुख विनित मणि उपाध्यायले बताउनुभयो। यो लक्ष्य अन्तर्गत पेट्रोल र मट्टीतेलले भण्डारण ट्याङ्की अपुग हुने भएकाले अहिले आइओसीले त्यसको पूर्वाधार निर्माण गरिरहेको छ। उहाँले भन्नुभयो, डिपोमा पेट्रोल भण्डारणका लागि 4100 किलोलिटर क्षमताका दुईवटा भण्डारण ट्याङ्की तथा डिपो सुरक्षाका लागि 3000 किलोलिटर क्षमताका दुईवटा पानी ट्याङ्की तथा 250 किलोलिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्क निर्माण भइरहेको छ। एउटै पाइपलाइनबाट क्रमशः डिजेल र पेट्रोलियम एकपछि अर्को ल्याउँदा मिसिएको पेट्रोलियम पदार्थको छुट्टै भण्डारण गर्न ट्रान्समिसन ट्याङ्की निर्माण गरेको निगमका इन्जिनियर प्रशान्त भट्टराईले जानकारी दिनुभयो। 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 जना कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बाहरू वीरेन्द्र नेपाली र कमल परियार रहेका छन्। ब्रेक सुमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि उनीहरूलाई शुक्रबार पक्राउ गरिएको सीआईबीकी निर्देशक एआईजी किरण भद्राचार्यले जानकारी दिइन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा प्रहरीले सिनामङ्गल क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको सुन ब्रेक सुबाट निकालेर गाल्दा 60 किलो भन्दा केही बढी भएको खुलेको थियो। सीआईबीले यो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यही हप्ताभित्र अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा राय सहितको प्रतिवेदन बुझाउने सीआईबीको तयारी छ। बागमती प्रदेश क्रिकेट संघले नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय निर्वाचनका लागि अध्यक्ष पारस खड्का सहित 3 जनालाई प्रतिनिधि पठाउने निर्णय गरेको छ। शनिबार बसेको संघको बोर्ड बैठकले काठमाडौँमा पारस खड्का, ललितपुरका शेखर श्रेष्ठ र मकवानपुरका प्रेमबहादुर छेत्रीलाई प्रतिनिधि पठाउने निर्णय गरेको हो। बैठकले बागमती प्रदेश क्रिकेट संघको क्रिकेट निर्देशकमा अनिल अधिकारीलाई नियुक्ति गरेको छ भने महिला क्रिकेट संयोजकमा निरा राजोपाध्यायलाई नियुक्ति गरेको छ। यस्तै प्रादेशिक क्रिकेट सञ्चालनका लागि विभिन्न 5 समिति पनि गठन गरेको छ, जसमध्ये आर्थिक समितिमा पारस खड्का, प्रसन्न शाक्य र सञ्जोग पोखरेल रहेका छन्। प्राविधिक समितिमा बसन्तराज सत्याल संयोजक र सुजन महर्जन, निरा राजगोपाध्याय, राजु खड्का, विनोद बानिया, सुरज शाक्य र रिकेश लामा सदस्य रहेका छन्। विकास समितिमा अनुजमान श्रेष्ठ, धीरज श्रेष्ठ र अरू 3 जना सदस्य छन्। कार्यक्रम समितिमा अजय वीर पाण्डे संयोजक, अनुजमान श्रेष्ठ, प्रेमबहादुर छेत्री, सञ्जय बस्नेत र सुजन महर्जन सदस्य छन्। खेलाडी छनौट समिति भने अर्को बोर्ड बैठकमा गठन गर्ने निर्णय भएको छ। शुक्लाफाटा नगरपालिका 5 गर्जुमुनि र खजुवाका 25 बढी परिवारको झण्डै 20 बिघा क्षेत्रफलमा लगाइएको धानबाली जंगली हात्तीको बथानले नष्ट गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले करिब 20 बिघामा लगाइएको धानबाली क्षति पुर्याएको हो। स्थानीय राजबहादुर तमोलीले वर्षभरि खानका लागि खेतमा रोपेको धान पाक्ने लागेका बेला जंगली हात्तीको बथानले खाएर सखा पारेपछि चिन्तित हुनुभएको छ। 1 बिघामा लगाएको धानबाली पुरै जंगली हात्तीले सखा पारेको उहाँले बताउनुभयो। बिउ, मल, खाद, सिंचाई, जोताई र रोपाई गरी 30,000 रुपियाँ भन्दा बढी खर्च गरेर धान रोपेको थिए। तामोलीले भन्नुभयो, गैराती आएको हात्तीको बथानले एकैछिनमा पुरै धान बाली स्वाहा बनाइदिएको छ। धानका बाला सबै खाएको छ, पराल मात्रै बाँकी छ। पछि खानाका लागि धान खरिद गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँको भनाइ थियो। शुक्लाभाटा राष्ट्रिय निकुञ्जबाट शुक्रबार साँझ 7 बजेतिर हात्तीको बथान धान खेतमा छिरेको स्थानीय जय धामीले बताउनुभयो। उहाँका अनुसार पछिल्ला 3 दिन यता यसरी जंगली हात्ती गाउँ पस्न थालेका छन्। बाँकेमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मृत्यु भएका 6 जनाको शनाखत भएको छ। कोहलपुरको शमशेरगञ्जमा शुक्रबार राति बस दुर्घटना हुँदा मृत्यु हुनेमा बर्दियाको ठाकुर बाबा 9 का 50 वर्षीय काशीराम थारू, 55 वर्षीय कस्तुरी थापा, 50 वर्षीय रूपा परियार, जयन्ती थारू, 35 वर्षीय साधुराम थारू र वडा नम्बर 8 का 45 वर्षीय जगबहादुर चन्द रहेका छन्। मृतक एकजनाको भने शनाखत नभएको प्रहरीले जनाएको छ। नाम र बतन नखुलेका करिब 35 वर्षीय पुरुष गाडीका स्टाफ भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा 29 जना घाइते भएका छन्। उनीहरूको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार घाइते मध्ये 2 जना गम्भीर रहेका छन् भने 12 जना मध्यम र 15 जना सामान्य छन्। बसमा 41 जना यात्रु रहेका थिए। त्यसमध्ये 5 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। दाङबाट बर्दियातर्फ जाँदै गरेको ना 7 ख 2321 नम्बरको बस बाँकेको शमशेरगञ्जमा रोकिराखेको ना 8 ख 6405 नम्बरको ट्रकमा ठोकेर शुक्रबार राति दुर्घटना भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू अहिले पनि सक्रिय रहेको बताएका छन्। अखिल नेपाल महिला संघ मध्यपुर थिमी नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको तीज शुभकामना कार्यक्रममा ओलीले चाडबाड एकता र सबै जातका मान्छेहरू एकै ठाउँ बसेको मन नपराउनेहरूले साम्प्रदायिक सद्भाव भड्काउन खोजिरहेको बताएका छन्। ओलीले सामाजिक सद्भाव र व्यवस्थालाई राम्रो बनाउन चाडपर्वहरूको विशेष महत्त्व रहेको बताएका छन्। उनले मुलुकको अवस्था परिवर्तन ल्याए पनि पुनः सन्तोषजनक हुने अवस्था नरहेको धारणा राखे। ओलीले 48 सालमा तीज कार्यक्रममा अर्घाखाँचीमा काङ्ग्रेसका कार्यकर्ताले महिलामाथि कुटपिट गरेको र त्यसको समस्या समाधान गर्न आफू जानु परेको स्मरण गर्दै अहिले पनि त्यो घटना दोहोरिने खतरा कायमै रहेको बताएका छन्। उनले आयातित वस्तुलाई निरुत्साहित गर्दै स्वदेशी वस्तुको उपयोगमा जोड दिनुपर्ने धारणा राखे। मुलुकका उत्सव चाडपर्वहरूले आफ्ना खुट्टामा आफै उभिने प्रेरणा दिनुपर्ने उनको भनाइ छ। ठेक्का सम्झौता भएको 2 वर्षपछि मुस्ताङको जोमसोम कागबेनी सडक निर्माणको काम सुरु भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गत मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटकीय स्थल बागलुङ मुक्तिनाथ मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनी जोड्ने सडक विस्तार र कालोपत्र गर्न 2078 असोज 4 गते ठेक्का सम्झौता भएको थियो। बेनी जोमसोम कोरोला सडक योजना प्रमुख प्रजापतिले ठेक्का सम्झौता भएको 2 वर्षपछि निर्माण कम्पनीले प्रारम्भिक चरणको सडक विस्तारको काम थालेको जानकारी दिए। 13 किलोमिटर दूरीको जोमसोम कागबेनी सडक 11 मिटर फराकिलो बनाएर आस्फाल्ट प्रविधिको कालोपत्र गर्न रौतहट आत्रेय जेबीले रु 28 करोड 14 लाखमा ठेक्का सम्झौता गरेको थियो। 18 महिनाको ठेक्का अवधिको म्याद थियो। उनले भने धरोटी जफत गरेर कालो सूचीमा राख्ने चेतावनी दिएपछि 2 वर्षपछि ठेकदारले 200 जना मजदुरका साथै उपकरण परिचालन गरेर प्रारम्भिक चरणको काम सुरु गरेका छन्। लगातार अनुमान भन्दा आधा बढी रकम घटेर ठेक्का पारेको निर्माण कम्पनीले काम गर्न आनाकानी गरेपछि आयोजनाले कालो सूचीमा राख्ने चेतावनी दिएको थियो। यसअघि थप भएको 6 महिनाको म्याद पनि आगामी असोज 3 गते सकिँदैछ। यो आयोजनाको हालसम्मको प्रगति 1/4 भन्दा कम छ। यसअघि नै ग्राभेल भइसकेको जोमसोम कागबेनी सडकको ग्रेड मिलाउने, विस्तार गर्ने, मेसिनरी ग्याभियन पर्खाल गर्ने, माटो कटिङ, फिलिङ, नाली निर्माण, चौडा र कालोपत्र गर्न ठेक्का लगाइएको थियो। मुख्य जिम्मेवारी लिएको आत्रेयले अलपत्र बनाएको योजना साझेदार मध्येको रौतहट निर्माण कम्पनीले काम अघि बढाएको हो। यो सडक कालोपत्र भएमा मुस्ताङका बासिन्दाका लागि कागबेनी मुक्तिनाथ तीर्थयात्रामा आउने भक्तजन र पर्यटकलाई सहज हुने 12 गुणो मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिङ गुरुङले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। क्षतिग्रस्त संरचनाको मर्मत सम्भार र सरसफाइपछि गण्डक नहरको पानी रौतहटसम्म पुग्न थालेको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगञ्जले पर्सा 12 तथा रौतहटसम्मको 81 किलोमिटर लम्बाइको नहर सरसफाई तथा मर्मत सम्भार गरेपछि सिंचाई सुविधा ल्याएको हो। नहरमा पानी उपलब्ध भएपछि सिंचाईको सुविधा उपलब्ध भएको छ। पर्सादेखि रौतहटसम्म 15वटा ब्लक रहेको नहरको सम्पूर्ण ब्लकमा पानी पुगेको कार्यालयले जानकारी दिएको छ। विगतमा 12सम्म मात्र नहरको पानी आउने गरेको थियो। कार्यालयले नहरको सरसफाईका साथै प्राविधिक निर्माण आफ्नै स्रोत साधनबाट गरेको थियो भने मर्मत सम्भार भारतीय पक्षबाट गरिएको कार्यालयका प्रमुख मनोरञ्जन कुमार सिंहले जानकारी दिए। कार्यालयका अनुसार पर्सा स्थित नेपाल भारत सीमा भन्दा करिब 27 किमी पश्चिम भारतीय क्षेत्रको घोडहरा र कटरा नदी एकै स्थान मिसिएर बाढी आउँदा नहरको मूल संरचना करिब 100 फिट बगाएको थियो। त्यसपछि नहरमा उक्त नदीको बाढी पसेको र नेपालमा पनि आउन छाडेको थियो। गण्डक नहर क्षतिग्रस्त हुनु अघिसम्म भारतीय पक्षले नहरमा 724 क्युसेकसम्म पानी दिने गरेको थियो। मर्मतपछि भारतीय पक्षबाट यस वर्ष पानी उपलब्ध गराएपछि नहरको 15 ब्लकसम्म पानी पुगेको हो। गण्डक ब्यारेजको निर्माण भारतले गरेकाले सञ्चालन पनि भारतीय पक्षले नै गर्दै आएको छ। नगरको पानी भारतीय पक्षले समेत लिने गरेको कार्यालयका सूचना अधिकारी सुरेश शाहले जानकारी दिए।
नेपालमा आत्महत्याको दर बढ्दो रूपमा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको तथ्याङ्कलाई हेर्दा आत्महत्याको दर बढिरहेको देखिन्छ। प्रहरीको तथ्याङ्कमा किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको देखिएको छ। 2075 सालमा 5785 जनाले आत्महत्या गरेकोमा 2076 सालमा 6252 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। 2075 सालभन्दा 2076 सालमा 467 जना बढीले आत्महत्या गरेको देखिन्छ। कोरोना महामारीका बेला 2077 सालमा अझ बढी 7141 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। 2078 सालमा आत्महत्या केही घटेको देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार 2078 सालमा 6830 जनाले आत्महत्या गरेका छन्। यस्तै 2079 सालमा 6993 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्कमा देखिन्छ। 2075 सालमा 270 जना किशोरीले आत्महत्या गरेकोमा 2076मा 409, 2077मा 470, 2078मा 456 तथा 2079मा 529 जनाले आत्महत्या गरेको देखिन्छ। यो उमेर समूहमा पुरुषको संख्या भने महिलाको भन्दा कम छ। 75 सालमा 189, 76 सालमा 252, 77 सालमा 294, 78 सालमा 253 तथा 2079 सालमा 266 जना पुरुषले आत्महत्या गरेका छन्। नागरिक उन्मुक्ति पार्टी परित्याग गरेका नेता सुरेन्द्र चौधरीले पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टीलाई व्यक्तिगत स्वार्थ पूर्तिको हतियार बनाएको आरोप लगाएका छन्। शनिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले रेशमले समाजलाई उत्तेजित पारी व्यक्तिगत फाइदा उठाउन लागेपछि पार्टी छाडेको बताएका छन्। टिकापुर घटनाका निर्दोषको न्यायका लागि लड्ने र संविधानले दिएको समावेशिताको अधिकारका लागि पहल गर्ने उद्देश्यले पार्टी स्थापना गरे पनि परिवाद हाबी भएको उनले बताएका छन्। उहाँ रेशम चौधरीलाई आफू छुट्नु थियो, श्रीमतीलाई मन्त्री बनाउनु थियो। त्यसैले राजनीतिक रूपमा समाज र चेतना स्तर कम भएका थारूहरूलाई उत्तेजित बनाएर व्यक्तिगत स्वार्थ पूरा गर्ने निर्णय देखाएपछि पार्टी त्यागेको हुँ, सुरेन्द्रले भने। चाडबाडमा मसलाका रूपमा अत्याधिक खपत हुने जिराको मूल्य दशैंको समयमा दोब्बरभन्दा बढी बढेको छ। जिराको मूल्य गत वर्षको यही बेलाको तुलनामा 127% बढेको हो। 1 माघ 2079मा जिराको प्रति किलो मूल्य 550 रुपियाँ थियो। नेपाल खुद्रा व्यापार संघका अनुसार यो मूल्य त्यस यताको 7 महिनामा 3 पटक बढेर 1250 रुपियाँ पुगेको छ। चैत 2079मा प्रति किलो 700 रुपियाँ थियो। वैशाखमा जिराको मूल्य प्रति किलो 850 रुपियाँ थियो। अहिले होलसेलमा जिराको बिक्री मूल्य 1200 देखि 1225 रुपियाँ प्रति किलो रहेको व्यवसायीहरू बताउँछन्। भदौ महिनाका लागि नेपाल खुद्रा व्यापार संघले जिराको थोक मूल्य 1250 रुपियाँ तोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिब र निमुखालाई मात्र कानुन लाग्छ भन्ने बुझाइ अहिलेको सरकारले बदलेको टिप्पणी गरेका छन्। शनिबार गोर्खाको सिरान चोकमा स्थानीय बासिन्दासँगको भेटघाटमा उनले दोषी छ भने नेता, मन्त्री, कर्मचारी कसैले पनि छुट पाउन सक्दैन भन्ने सरकारले प्रमाणित गरेको दावी गरेका हुन्। गरिब र निमुखालाई मात्र कानुन लाग्छ, ठुला नेताहरूलाई, मन्त्रीहरूलाई, सचिवहरू या ठुला पदाधिकारीहरूलाई कानुन लाग्दैन भन्या जस्तो जुन बुझाइ थियो त्यसलाई बदल्ने जमर्को अहिलेको सरकारले गरेको छ। प्रचण्डले भने यदि कोही दोषी छ भने त्यो मन्त्री भए पनि, नेता भए पनि, कर्मचारी भए पनि छुट पाउन सक्दैन। कतिपयले सरकारले आफ्ना मान्छेलाई जोगाएको भने पनि त्यो अनर्गल प्रचार भएको उनको जिक्री छ। अनुसन्धानकर्ताहरूलाई मैले भने तपाईहरूले दोषी पत्ता लगाउँदै जाँदा भ्रष्टाचारका मुद्दा सुशासनको पक्षमा अनुसन्धान गर्दै जाँदा त्यहाँ प्रचण्ड देखिए पनि मलाई भए पनि तपाईहरूले बयान पनि लिनुपर्छ, जरुरी परे गिरफ्तार पनि गर्न सक्नुपर्छ, निर्देशन दिएको छु, प्रधानमन्त्री प्रचण्डले भने। भ्रष्टाचारले न्याय र समानतालाई कमजोर बनाएको भन्दै उनले माथिदेखि तलसम्म भ्रष्टाचार जालो नतोडेसम्म सुशासन स्थापित नहुने बताएका छन्। देशमा ललिता निवास जस्तै अरू सरकारी जग्गाहरू पनि व्यक्तिको नाममा गएको हुन सक्ने भन्दै उनले सरकारले त्यसको खोजी गर्ने बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा पनि कसैलाई फसाउने उद्देश्य नराखेको प्रचण्डले बताएका छन्। अनधिकृत प्रचार सामग्री टाँस्ने वितरण गर्ने 3 जनालाई कलङ्की क्षेत्रबाट नियन्त्रणमा लिएर काठमाडौँ महानगरपालिकाले जरिवाना तिराएको छ। विभिन्न पदमा जागिरको अवसर उल्लेख भएको पर्चाको फर्म नम्बर पछ्याउँदै रमेश खत्री, माधव पन्त र गणेश आचार्यलाई नियन्त्रणमा लिएर महानगरले जरिवाना तिराएको हो। नगर प्रहरी निरीक्षक प्रकाश पण्डित, नायब निरीक्षक राजकुमार चौलागाई र सहायक निरीक्षक प्रयास घिमिरेको टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। महानगरले सडक वा सडकका भित्ता, बिजुलीका पोल, रेलिङ बार, पार्क, पर्खाल जस्ता ठाउँहरूमा प्रचार सामग्री टाँस्न रोक लगाएको छ। त्यसको वास्ता नगरी सार्वजनिक स्थानमा पर्चा टाँस्ने, सडकमा हिँड्नेलाई वितरण गर्ने कार्य भने रोकेको छैन। उनीहरूमध्ये केहीले व्यक्तिगत सामग्री र केहीले संस्थाहरूको सामग्री तथा सेवाका पर्चा पम्पलेट टाँस्ने तथा वितरण गर्ने गरेका छन्। गणेश आचार्य एसबी जब सर्भिस लिङ्कसँग आबद्ध छन्। यो कम्पनीले मिति नराखी रिसेप्सनिस्ट, क्लिनर, सेक्युरिटी गार्ड, शिक्षक, ड्राइभर, बाइक होल्डर, हाउसकिपिङ जस्ता 16 शीर्षकका पदमा कर्मचारी अर्जेन्ट लेखेर पर्चा निकालेको छ। तलब कम्तीमा 10,000, बढीमा 16,000 सम्म राखेको छ। कर्मचारी मागेको संख्या कम्तीमा 5 जना र धेरैमा 20 जनासम्म लेखेको छ। अन्तर्वार्ता नहुने, 100% काम हुने पर्चामा उल्लेख छ। काम कसले दिने हो, कम्पनी कस्तो हो, यसको विवरण खुलाइएको छैन। गएको बुधबार उपप्रमुखको सचिवालयमा रोजगारका नाममा युवा युवती ठगिँदैछन् भन्ने गुनासो टिपाइएको थियो। सचिवालय प्रमुख सौरभ गौतमका अनुसार काम पाइन्छ भनेर कम्पनीमा जानेहरूसँग तलब स्केल देखाएर त्यस बापत शुल्क उठाउने गरेको गुनासो आएको हो। शुल्क उठाउनेहरू बेपत्ता हुन थालेपछि गुनासो आउन थालेको हो। पैसा पनि लिने र कम्पनी भएको कोठा बन्द गरेर फरार हुने गरेको गुनासो महानगरमा पुगेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशीमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन सुझाव दिएका छन्। प्रदेश आफूहरूको प्राथमिकताको विषय नै नभएको भन्दै उनले अहिलेको व्यवस्थाका संस्थापकहरू नै मिलेर सरकार बनाउनु उचित हुने बताएका हुन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, सबैभन्दा पहिलो उपाय कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर नै यो प्रदेश सभा जोगाए राम्रो। यो मौका अझै छ। मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिन पाउने समय 30 दिन, अर्को पनि धारा सरकार गठन हुन सक्ने संविधानको धारा 168(5) बाँकी छ। मेरो शुभकामना छ, काङ्ग्रेस र एमाले मिल्नेछन्, उनले भने। कोशीमा सत्तारूढ गठबन्धनमा रहेका दलहरू काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मिलेर उद्धव थापालाई मुख्यमन्त्री बनाए पनि दुवै पटक सर्वोच्च अदालतको आदेशमा पदमुक्ति भएका थिए। उनले एकपटक सभामुख समेत समर्थन लिएर मुख्यमन्त्रीमा दाबी पेश गरेका कारण पदमुक्त भएका थिए भने दोस्रो पटक प्रदेश सभाको अध्यक्षता गरेका काङ्ग्रेस सांसद इसराइल मुन्सरीको समर्थन लिएका कारण पदमुक्त भएका थिए। सुनसरीको बर्जुमा सादा पोसाकमा रहेका दुईजना प्रहरीलाई आक्रमण गरी हतियार लुटिएको छ। बर्जु गाउँपालिका 1मा शुक्रबारमा ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण भएको हो। आक्रमणकारीले प्रहरीको साथमा भएको ठूलो चाइनिज पेस्तोल, एउटा म्यागजिन र 7 राउन्ड गोली लुटेको प्रहरीले जानकारी दिएको छ। हतियार देखाएर लुटपाट गर्ने समूह सक्रिय रहेको सूचनाका आधारमा त्यस सम्बन्धी सूचना सङ्कलन गर्न प्रहरी जवान विमल परियार र प्रेम चौधरीलाई प्रहरीले खटाएको थियो। सादा पोसाकमा खटाइएका प्रहरी परियार र चौधरी पुग्न साथ अन्दाजी 4 जनाको संख्यामा रहेको समूहले आक्रमण गरेर हतियार लुटेको सुनसरी प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिए। उनका अनुसार सुरुमा काठको चिरपटेले प्रहार गरेर प्रहरीलाई घाइते बनाइयो। पछाडिबाट टाउकोमा चिरपट प्रहार गरियो। त्यस क्रममा दुई पक्षबीच केही बेर घम्साघम्सी समेत भयो। एसपी रेग्मीले भने, आक्रमणकारीको ठूलो समूह थियो। प्रहरी दुईजना मात्रै भएकाले त्यो समूहसँग भिड्न सक्ने अवस्था भएन। आक्रमणबाट प्रहरी जवान परियारको टाउकोमा चोट लागेको छ। सार्वजनिक कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई प्रश्न गर्ने एक युवक पक्राउ परेका छन्। धरान उपमहानगरपालिका 15 का अशोक लिम्बूलाई प्रहरीले पक्राउ गरी एक रात हिरासतमा राखेर छाडेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख उपरीक्षक विपिन रेग्मीले मेयरलाई दुर्व्यवहार गरेको सूचना आएपछि लिम्बूलाई नियन्त्रणमा लिएको बताएका छन्। तर मुद्दा चलाउनु पर्ने कारण नभएकाले उनलाई छाडिएको उनको भनाइ छ। मेयर साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका छन्। शुक्रबार अपराह्न उनी धरान उपमहानगरपालिका 15मा पुगेका थिए। उनले हाते माइक लिएर सम्बोधन गर्दै स्थानीय बासिन्दालाई सरसफाइमा ध्यान दिन आग्रह गर्दै थिए। त्यसै क्रममा स्थानीय अशोक लिम्बूले उपमहानगरपालिकाले सडकमा पानी बगिरहँदा पनि नियन्त्रण नगरेको र त्यसले स्थानीय एक बिरामी परिवार समस्यामा परेको बताएका थिए। उनले सरी है भन्दै साम्पाङलाई प्रश्न गरेका थिए, तपाईँहरूले पानी त हेर्न सक्नु भएको छैन दाई, बाटोमा पानी बगिरहेको छ। तर मेयर साम्पाङले उनलाई चुप लाग, तिमी विरोध गर्न आएको हो भन्दै हप्काएका थिए। त्यसपछि युवक लिम्बूले बोल्न पाइँदैन भन्दै प्रतिवाद गरेका थिए। कार्यक्रमपछि मेयरले नै आग्रह गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। मेयर साम्पाङले भने फेसबुकमा बदमासलाई प्रहरीको जिम्मा लगाएको बताएका थिए।
त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतको टोलीमाथि जाजरकोटमा आक्रमण भएको छ। भेरी नगरपालिका 5 को निर्माणाधीन वन कार्यालयको भवन निरीक्षण गर्न पुगेको टोलीमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। आक्रमणबाट एकजना घाइते भएको जनाइएको छ। अख्तियारबाट 5 जनाको टोली निरीक्षणका लागि जाजरकोट गएको र आक्रमण हुँदा चालक मानबहादुर ठाडा मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका डीएसपी प्रमुख सन्तोष रोक्काले बताएका छन्। गाडी चालक मानबहादुरलाई मुक्का हानी घाइते बनाइएको डीएसपी रोक्काले भने उनको स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा उपचार भइरहेको छ। उनी वीरेन्द्र नगर नगरपालिका 11 का हुन्। उक्त घटनामा संलग्न सोही ठाउँका 24 वर्षीय वीरेन्द्र चन्द, किरण शाही, चक्रबहादुर मल्ललाई प्रहरीले पक्राउ गरेको छ। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म 632 जनाको मृत्यु भएको छ भने 329 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार घाइतेमध्ये 51 जनाको अवस्था गम्भीर छ। भुइँचालोमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी अल हौज र ताराउन्दाउन प्रान्तका रहेको बताउँदै उक्त मन्त्रालयले मोराकेस, अगादिर, कासाब्लाङ, औलाजाटे, चिचौवा, अजिलाल र युसुफिया पनि अधिक प्रभावित भएको जनाएको छ। शुक्रबार राति 11:11 जाँदा 6.8 म्याग्निच्युडको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छाडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिर तिरपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि साना साना धेरै धक्का हिजो पनि महसुस गरिएको मोरक्कोका सञ्चार माध्यमले बताएका छन्। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएपछि अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा निर्वाचन कानुन नै परिमार्जन गर्न लागेको छ। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाई समाजमा यस सम्बन्धी उठेका आवाजहरूलाई सम्बोधन गर्न साबिकको निर्वाचन सम्बन्धी कानुनमा व्यापक परिमार्जन र संशोधनका लागि प्रस्ताव गरेको हो। निर्वाचनसँग सम्बन्धित विद्यमान 7वटा ऐनका प्रावधानलाई समेटेर एकीकृत रूपमा तयार गरिएको विधेयकको मस्यौदामा खास गरी निर्वाचन आयोगलाई थप मर्यादित तुल्याउन, मौन अवधि घटाउन र खर्चलाई पारदर्शी बनाउन प्रस्ताव गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। निर्वाचन मौन अवधि 24 घण्टामा सीमित पार्ने, उम्मेद्वार र दलले गर्ने खर्च हद र पारदर्शी तुल्याउन प्रस्ताव गरिएको मस्यौदामा निर्वाचनमा खर्चको विवरण पेश गर्नुपर्ने दायित्व भएको व्यक्तिले निर्धारित समयमा विवरण नबुझाएमा 6 वर्षसम्म उम्मेद्वार हुन नसक्ने उल्लेख छ। मस्यौदामा नामावली संकलन, आधावधि दोहोरोपनको खारेजी, विदेशमा रहेका नेपालीको विवरण संकलन, निर्वाचन हुने दिन, मतदानको समय र निर्वाचन प्रचार प्रसार अवधि, मौन अवधि, निर्वाचन अधिकृत नियुक्ति तथा उम्मेद्वारको योग्य र योग्यता सम्बन्धी प्रावधान प्रस्ताव गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले यस वर्षको हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन आग्रह गरेकी छन्। आगामी असोज 1 गतेको हरितालिका तीज पर्वलाई मध्यनजर गर्दै उनले तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै सो पर्व मनाउन सबै नारीलाई आग्रह गरेकी हुन्। शनिबार काठमाडौँमा आयोजित तीज तथा सौन्दर्य सम्मान कार्यक्रममा बोल्दै मन्त्री देवीले देश र जनताका लागि योगदान दिने नारीहरूलाई सम्मान गर्ने कार्यलाई असल कार्यको संज्ञा दिँदै त्यसलाई निरन्तरता दिनुपर्ने आवश्यक पनि औलाइन्। देशका लागि योगदान दिने नारीहरूलाई सम्मान गर्ने असल कार्यलाई निरन्तरता दिनुपर्दछ। यस वर्षको हरितालिका तीज असोज 1 गते विशेष रूपले तीजको मौलिकता र सामाजिक सद्भावलाई कायम राखी मनाउन आग्रह गर्दछु, उनले भनिन्। आगामी तीजले सम्पूर्ण दिदीबहिनीहरूका परिवारमा सुख, शान्ति, समृद्धि एवं सामाजिक एकता कायम होस् भन्ने हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। अन्तिममा आज नवनारी सम्मानबाट सम्मानित हुनुहुने 9 जना नारीलाई बधाई तथा उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना। जाजरकोटको कुशे गाउँपालिका नेपालकै पहिलो अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा र विद्यालय शान्ति क्षेत्र कार्यान्वयन गाउँपालिका घोषणा गरिएको छ। शुक्रबार गाउँपालिकाको भार्मामा आयोजित एक कार्यक्रममा यो घोषणा गरिएको हो। कर्णाली प्रदेश सभाका सदस्य एवं सामाजिक विकास समिति संयोजक घनश्याम भण्डारीले नागरिक समाजका अगुवा, पालिकाका जनप्रतिनिधि, शिक्षक, विद्यार्थीको उपस्थितिमा कुशे गाउँपालिकालाई नेपालकै पहिलो गाउँपालिका घोषणा गर्नुभएको हो। कार्यक्रममा कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले यो सुरुवात भएकाले आउँदा दिनमा थप काम गर्नुपर्ने र यसमा सबैको सहयोग हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक रूपमा विद्यमान वर्गीय सङ्घर्षको न्यूनीकरणका लागि आफ्नो पार्टी समाजवादको बाटोमा रहेको बताएका छन्। पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघद्वारा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले जनताको आर्थिक विकासका लागि वर्गीय विभेदको अन्त्य गरी समानता, सामाजिक न्याय कायम गर्न समाजवाद मार्गदर्शन रहेको बताएका छन्। समाजवाद कार्यान्वयनबाट नै वर्ग सङ्घर्ष अन्त्य हुने उनको भनाइ थियो। अध्यक्ष नेपालले समाजवादको आवश्यकता बारे राष्ट्र व्यापी रूपमा जनतालाई जानकारी गराउन आगामी असोज 14 देखि 29 गतेसम्म पार्टीले मेची महाकाली अभियान गर्न लागेको जानकारी दिए। जनताको सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गरेर मुलुकलाई अग्रगमनतर्फ लैजान तत्कालीन एमालेसँग विद्रोह गरेको औचित्य पुष्टि भएको बताउँदै उनले पार्टी स्थापनाको छोटो समयमै देशभर संगठन विस्तार तथा राजनीतिक गतिविधि भइरहेको जानकारी दिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सामाजिक रूपान्तरणका लागि समाजवादी अर्थव्यवस्था कार्यान्वयनमा पार्टीले लिएका नीतिगत दृष्टिकोण ठिक रहेको बताउँदै कम्युनिस्ट पार्टीको मूलधारको नेतृत्व आफ्नो पार्टीले गर्ने उल्लेख गरेका छन्। हङकङमा शुक्रबार झण्डै 140 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको छ। वर्षाका कारण सहरका सडक र केही सबवे स्टेसनहरू पानीमा डुबेका छन् भने विद्यालयहरू बन्द गर्नु परेको छ। सन् 1952मा सुरु भएको रेकर्डपछि चीनको प्राविधिक केन्द्र सेन्जेनका अधिकारीहरूले सबैभन्दा बढी वर्षा भएको बताएका छन्। विशेषज्ञहरू भन्छन्, जलवायु परिवर्तनले उष्णकटिबन्धीय आँधीबेरीको तीव्रता बढाएको छ। अधिक वर्षा र तीव्र हावाहुरीका कारण आकस्मिक वर्षा र तटीय क्षेत्रमा क्षति भएको छ। अधिकारीहरूका अनुसार हङकङमा बिहिबारदेखि ठूलो वर्षा सुरु भएको थियो र मध्यरातसम्म सहरको मौसम विज्ञान कार्यालयले यसको मुख्यालयमा प्रति घण्टा 158.1 मिलिमिटर वर्षा रेकर्ड गरेको थियो। यो 1884मा रेकर्ड सुरु भएताको सबैभन्दा धेरै हो। शुक्रबार दिउँसो अस्पताल प्रशासनले कम्तीमा 110 जना घाइते भएका र 4 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। पश्चिम हङकङ टापुको किनारमा एक व्यक्ति अचेत अवस्थामा फेला परेको र उपचारको क्रममा उनको ज्यान गएको अधिकारीहरूले बताएका छन्। मेचीनगर वडा नम्बर 6 का 51 वर्षीय कोइला व्यवसायी दुर्गा प्रसाद दाहाल विगत 2.5 महिनादेखि सम्पर्कविहीन भएका छन्। परिवारका सदस्यले खोजीका लागि प्रहरीलाई अनुरोध गरेका छन्। भारतबाट कोइला आयात गरेर नेपालमा रहेका इट्टा उद्योगमा आपूर्ति गर्ने व्यवसाय सञ्चालन गर्दै आएका दुर्गा प्रसादसँग गत असार 2 गते अन्तिम पटक फोनमा सम्पर्क भएको उनकी पत्नी शोभा दाहालले बताएका छन्। उनले इलाका प्रहरी कार्यालय काकरभिट्टामा खोजीका लागि निवेदन दिएको बताइन्। प्रहरीले सचित्र हुलिया विभिन्न प्रहरी इकाइमा पठाएर फोनमा भएको कल विवरण विश्लेषण गरेर खोजी कार्य गरिरहेको जिपरका काँकडभिट्टाका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिएका छन्। दाहालका 4 वर्षीय छोरा, एक छोरा र 18 वर्षीय छोरी छन्। उनकी पत्नी शोभाले नातागोता साथी र प्रहरीको सहयोगमा खोजी कार्य जारी रहे तापनि पत्ता लाग्न नसकेकोमा चिन्ता व्यक्त गरिन्। प्रहरी नातागोता र साथीभाइ सबै गुहारी सक्यौं, भेटिनु भएको छैन। उनले भनिन्, कहिले घर झगडा पनि भएको थिएन, आर्थिक व्यवहारले पनि तनाव थिएन। उहाँको खोजीमा सघाइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु, उनले भनिन्। म्याग्दीको पर्यटकीय स्थल घोडेपानी र पुनहिलमा पर्यटकको चहल पहल बढ्न थालेको छ। सक्रिय अन्नपूर्ण पदमार्गले समेटिएको अन्नपूर्ण गाउँपालिका 6 स्थित पुनहिल स्वदेशी एवं विदेशी पर्यटकको रोजाइमा पर्ने गरेको छ। बर्खायाम नसकेर विदेशी पर्यटकको आगमन सुरु भएको जनाउँदै भदौको पहिलो हप्तादेखि दैनिक रूपमा 20 देखि 100 जनासम्म विदेशी पर्यटक पुनहिल पुग्न थालेको घोडेपानी होटल व्यवस्थापन समितिका अध्यक्ष मिना पुनले जानकारी दिनुभयो। आगामी सिजनका लागि विदेशी पर्यटकले धमाधम होटल बुकिङ गर्न थालेको उहाँले बताउनुभयो। पुनका अनुसार असोजदेखि मङ्सिरसम्म र फागुनदेखि जेठसम्म धेरै पर्यटक आउने गर्छन्। मुख्य सिजनमा यहाँ दैनिक 400 देखि 1000 सम्म पर्यटक भित्रिने गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार अहिले पर्यटन सिजन सुरु नहुँदै विदेशीसँगै आन्तरिक पर्यटक समेत घोडेपानी आउन थालेपछि यहाँका व्यवसायी उत्साहित भएका छन्। कञ्चनपुरमा एक 35 वर्षीय महिला आफ्नै घरमा बलात्कृत भएकी छन्। घरमै गएर जबरजस्ती करानी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलौरी नगरपालिका 2 टेडुवा बस्ने 25 वर्षीय कञ्जन चौधरी रहेका छन्। उनलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। चौधरीले ती महिलालाई भदौ 20 गते राति पीडितकै घरमा गई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेको थियो। उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बेलौरीबाट खटेको प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको जनाएको छ। गत साउन 28 गते काग खोलामा आएको बाढीबाट पीडित कागबेनीवासीका लागि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिब्युटर 335 I नेपालले शनिबार रु 15 लाख बराबरको राहत सामग्री पठाएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी धाममा बाढी पहिरो पीडितका लागि आपतकालीन राहत सामग्री पठाएको हो। लायन्स अन्तर्राष्ट्रिय एलसीआइएफ को डिजास्टर रिफिल इमर्जेन्सी ग्रान्ट अन्तर्गत प्राप्त $10,000 र नेपालको डिजास्टर फन्डबाट करिब रु 2 लाख रकम गरी रु 15 लाख।
लाख बराबरको सामान पठाएको डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी सन्तोष रावलले जानकारी दिए। एक परिवारका लागि तत्कालको आवश्यकता भाँडादेखि खाद्यान्न सहितका सामग्रीमा चामल, नुन, तेल, चिनी, चियापत्ती, प्रेसर कुकर, थाल, कचौरा, डाडु पनियो, ब्ल्याङ्केट, मेट्रिक्स लगायतका दैनिक उपभोग्य वस्तु पठाइएको रावलले बताएका छन्। कागबेनी धाममा साउन 28 गते साँझ कागबेनी गाउँ माथिको मुक्तिनाथ शिर हुँदै झर्ने शाखा नदी पहिरोको कारण थुनेपछि आएको बाढीले ठूलो क्षति पुर्याएको थियो। बाढीले घर र सम्पत्ति बगाइदिएपछि कागबेनीका सयौं नागरिक घरबारविहीन बनेका छन्। र समाचारको क्रममा मौसम खबर। अहिले कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशभरका केही ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका थोरै ठाउँहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली छ। मनसुन न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको छ। साथै नेपालमा अहिले भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। भोलि र पर्सि पनि मौसम यस्तै रहने महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। नेपालमा मनसुन सामान्यतया अक्टोबर 2 तारिक अर्थात् असोज 15 सम्म रहने गर्छ। यस वर्ष गएको जेठ 31 गते नेपालमा मनसुन भित्रिएको थियो। नेपालमा औसत जुन 13 तारिकदेखि मनसुन प्रवेश गर्ने भए पनि यस वर्ष एक दिन ढिलो गरी अर्थात् जुन 14 देखि पूर्वी भेग भएर मनसुन प्रवेश गरेको थियो। र अन्त्यमा खेल खबर। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जितेको छ। आज भएको फाइनलमा थाइल्यान्ड 6 रनले पराजित भयो। उपाधि विजेता युएई र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्। मलेसियाको बायोमासमा जितका लागि 71 रनको सामान्य लक्ष्य पाएको थाइल्यान्ड 17 ओभर 5 बलमा 64 रनमा अल आउट भयो। थाइल्यान्डका नर्थाकन चान्थमले सर्वाधिक 22 रन बनाइन्, तर जितका लागि पर्याप्त भएन। नाङ्नापाट्टा खोचारो एन्काई 12 रनमा आउट भइन्। सन् 2020मा विश्वकप खेलिसकेका थाइल्यान्ड 9 खेलाडीले दोहोरो अङ्क रन बनाउन सकेनन्। युएईकी काविशा कुमारी योगोडागे र वैष्णव महेशले समान 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 70 रन बनाएको थियो। युएईकी तीर्थ सतीशले सर्वाधिक 13 रन जोडिन्। थाइल्यान्डकी उनिचा खन्चम्पुले 3 र नटे बुजथमले 2 विकेट लिइन्। हिजो भएको सेमी फाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित हुँदै बाहिरिएको थियो। हौस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।